जान्छ गोरी आउँछ मलाई के को पिर, पिरतीलाई घर सधैँ छ। फेरि म गाछतिर बसेँ भने ट्याक्क यसो भएर यसो घुम्नुपर्छ, यसो गर्नुपर्छ। पुलिसले समाउन आयो भने
तपाईँलाई झुन्छ अन्त।
कहाँ त्यो जरा पौडी भन्दा फेरि मकै हाम फाल्छ, केही पर्छ त्यता र होइन, पैसा त फल्छ नि, बाँधे मान्छे खान्छ नि। मरेको मान्छे त आँखा बाहिर हेरेको हेरेको हेर्छ त हेरेको हेरेकै पऱ्यो के।
अँ अँ।
ल मान्छे त मऱ्यो, अब यसले सास त भित्र पनि फेरिरहेको छ मैले। ल लास्ट अब यही म पुलिस आयो, म गोली ठोक्न आयो, ल म भागेँ, म मर्छु लान्छु।
छिटो छिटो, कहाँ हो?
मान्छे त तल गएर पुग्यो, मरिसक्यो मान्छे।
ओहो, काठमाडौँमा 60 वर्ष पुगेका मान्छेहरू तपाईँको अस्पतालमा सुत्या हुन्छ, अनि हिँड्न नसक्दा हो।
हिँड्नु सक्दैन मान्छे। म अघि पुरा ल त्यस्ता ल त्यस्ता जाठा
ऊ फेरि ल दुईचोटि उफ्रिन्छ। ल ल, अहिले राम्रो आएको छ ल।
होइन, ल ल ल ल 1 2 3 4 5 6 7 9 ए यही पनि जाठा भयो।
अद्भुत किसिम किसिम। ल अङ्कल ल।
छ कि
अनि तपाईँको के दोलखाको मास्टरले तपाईँ चाहिँ अनि नपढ्नु भयो?
पढाएको हो, अनि बेसरी कुट्यो, अनि यस्तो जग्गा कुट्ने ठाउँमा हामी आउँदैन भनेर हामी दुईजनै नपढेको।
कहानी चाहिँ के थियो अरे?
कान चाहिँ अब यसो भने हामी अबेला गएको होइन, अब यहाँ तलबाट आउँदा आउँदा अस्ति गएको खोलादेखि आउँदा आउँदा गोठमा पो त्यो हामी त ढिला भयो।
ढिला हुन्छ।
अब त्यो पाखा जाँदाखेरि त अनि सबै त्यस्तो त्यस्तो पर परिसक्यो, कहाँ गएर बस्यो भयो त सात तिसा दुईजना दियो। अनि म त दुई मात्रै पढ्नु पाएँ नेपाली, त्यो दुनर खानु पाएन मैले दुनर खानु पाए पो हिसाब आउँछ होइन, दुनर खानु पाएन।
दुना खान पाउनु भयो।
अहिले आजबाट त्यो पसलको दुनर मात्रै खान्छौँ। अनि अघि भएर पाखाको माटोलाई सर मैले त त्यो मैले त्यो के भन्छ मोबाइलमा पैसा हाल्नु जानेन कि, अनि त्यो पसलमा हाल्नु लगाएको। यहाँ सरहरू कोही पनि छैन, मेरो पढाइ बढी भयो, अलिकति झुक्नुपर्ने पैसा तान्नुपर्ने, मेरो पढाइ बढी भयो भन्यो भन्यो। अनि हाँसेको थियो। पढाइ जस्तो केही पनि ठुलो केही पनि है,
एउटा रमाइलो खालको प्रसङ्ग जे भयो नि तरुनी बस्न गएको प्रसङ्ग छ भने सुनाउनु।
कस्तो कुरो भन्नु त अब त्यो नराम्रो भन्नु भएन, त्यस्तो यस्तो कुरा यस्तो अब गीत गाइदियो भने गीत गाइदिन्छु भन्नु।
होइन, रमाइलो नि भन्न पाइन्छ। ल गीत गाउनु न त ल।
म एउटा गीत गाउँ धेरै त जान्दैन कि, गीत पनि बिर्सेँ कि नअघि घाँस काटेको ठाउँमा के थाहा अब। त्यो गीत पनि अब त्यो लय हुनुपर्छ कि होइन। अनि बाबुले पनि त्यो पढेको, अब त्यो कहिले पढ्ने कहिले नपढ्ने त्यो कलम पनि अलि चलाउनु अल्मलिन्छ नि, त्यो त पढेको पढेकै लेखिदिएको भयो भने त सर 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 होइन।
आउँछ।
त्यो अब महिना दिन पढेको हो, त्यो त लय हुनुपर्छ कि।
गीतै नगाएको कति भयो होइन?
वनको चरी वनमै रह्यो माया, मनको कुरा मनमै रह्यो माया, मनको ढोका खोलिदेऊ न माया। म राजसम्म हुनुपर्ने मान्छे, पढाइ छैन यी
राई समाल।
राजसम्म हुनुपर्ने मान्छे। अब त्यो राजसम्म भएर अब हिरोइनसँग हो नाच्नुपर्ने, गीत गाएर है, ए घाँस काट्यो अनि भरे बुढीले यत्रो ढिलो दिन्छ अनि खायो पुग्नुको सोच्यो, के को बुद्धि हुनु। अनि यो सोच्दाखेरि त मैले नपढेर म आर्मी हुनुपर्ने मान्छे, म खिचेर भने ल हेर्नु, म यो 60 वर्षको मान्छे कोही कसैले भन्छ मलाई, ल हेर्नु म आर्मीमा जाएर खानुपर्ने मान्छे हेर्नु म अब त्यो 60 वर्षको मान्छे कसैले यो 60 वर्षको मान्छे भन्छ, ल हेर्नु ल हेर्नु म ल ल हेर्नु ल हेर्नु ल ल हेर्नु, अनि म तालिम गर्नु पर्ने ल हेर्नु 60 वर्षको मान्छे है, ल ल ल
ल अनि दिनकै व्यायाम गर्नुहुन्छ के हो तपाईँ?
ल ल हेर्नु
है यो चाहिँ मैले माने है अङ्कल।
ल हेर्नु।
ल अनि तपाईँ त कडा हुनुहुँदैछ त यहाँ भन्नु।
ल यस्तो खालको मान्छे, म राष्ट्रमा हुनुपर्ने मान्छे, हिरो बनेर हिँड्नुपर्ने मान्छे, आर्मीमा जाई खानुपर्ने मान्छे, पढाइ नभएपछि के काम त?
बिना पढाइ कामै छैन।
ल अब पढाइ मात्र हो त, अब कुरै बेग्लै बेग्लै आइसक्यो नेपालमा, भाषा बेग्लै आइसक्यो। अब बाबु गाउँमा गयो भने के भाषा गर्छ, त्यो भाषा नजाने भने त मैले त खानु पनि पाउँदैन, बाँच्नु पनि पाउँदैन।
हो हो हो, नेपालीले नेपालीलाई चाहिँ हेर्नु त।
ल हेर्नु त अहिले त्यस्तो जमाना आइरहेको छ। अनि मैले नेपाल त पढेँ त अलिअलि त, इङ्ग्लिसले पढ्यो, त्यहाँ लेख इङ्ग्लिसले ढोकामा नम्बर हाल्ने आएछ, आँदै केही पनि छैन। नेपाली भए त अलिअलि जान्छ होइन। त्यो सब इङ्ग्लिसमा अब दबाई पानीमा पनि त्यही छ अहिले।
इङ्ग्लिसमा छ।
अब अस्पतालमा मेडिकल उसमा पनि अब डाक्टरको ढोकामा जानलाई त्यो इङ्ग्लिस पढ्नु सक्नु पऱ्यो। कुन बेड नम्बरमा गइरहेको सुताइरहेको छ बिमार, आफूलाई थाहा छैन, इङ्ग्लिसमा छ।
सबै सबै इङ्ग्लिसमा छ।
अनि यो काम केही मजा लागेन मलाई त, थुक्क जाछ यो मैले नपढेर भुसुकै बिग्रियो। आर्मीमा जाई खानु पर्ने मान्छे गोली गटर ड्याङ ड्याङ ड्याङ, आर्मी मर्दाखेरि ट्याङ्क ट्याङ्क ड्याङ ट्याङ्क ट्याङ्क गरेर बजार हिँड्नु पर्ने लास बोकेर आर्मी मर्दा त्यसो गर्छ हो कि भने त। हामी जस्तो मर्दा काँक्रो पार्छ, सुत्तै काँधमा हाल्यो, लुत्त लुत्त लग्यो। अनि यहाँतिर कुक गर्छ, कुक गर्छ, त्यहाँतिर कुक गर्छ, लगिसक्यो, घार पुगिसक्यो। हुने भए त के हेर्नु है। मैले देखेको अनुसार अब मैले काठमाडौँ बसेको के अँ हेर्नु, उनले त यस्तो गोली गर्छ, हेर्नु ड्याङ ड्याङ ड्याङ, अरू जति यस्तो गर्छ, यसो ड्याङ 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 ड्याङ।
काठमाडौँ।
अनि फेरि उहाँ बिक्रो बाजा चाहिँ ट्याक ट्याक यहाँ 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 ड्याङ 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 गरेर हिँड्छ।
कहाँ काठमाडौँ देख्नु भएको छ?
काठमाडौँ त हो नि, यहाँ त कहाँ हुन्छ नि।
यता आएर गर्नु त एकचोटि फेरि त्यस्तै।
आमामामा है आर्मीमा आर्मीमा त त्यसो गर्छ त।
ल ल, कस्तो रे अङ्कल आर्मीमा होइन?
अनि ड्याङ, अनि यो अरू जति सबै गोली बोकेको हुन्छ यसरी ड्याङ ड्याङ ड्याङ, बाजा पनि त्यही अवस्थामा हुन्छ के, छालाको जुत्ता फेरि ग्राम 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 गर्छ त्यही तालको बाजाको तालमा।
हो हो।
लास अगाडि भइरहेको छ।
होइन, तपाईँले त अनि आर्मीको त सबै आउँदो रहेछ त हौ।
ल
त्यो आर्मीको ट्रेनिङ त गर्नु भएन?
म आर्मीमा जागिर खानु भनेर म 2 नम्बरमा मित दाइसँग गरेको, बुबा फ्याट्टै मरिहाल्यो वैशाखमा। त्यही कारण म भाइ बहिनी पारेर त्यसै बसेको। म 3 महिना तालिम गरिसकेको मान्छे,
तालिम चाहिँ गर्नुभएको?
तालिम गरेको अलिअलि। अनि
यता बस्नु चाहिँ यता उज्यालो आउँछ कि।
ल हो, अनि यो म यति हेर्नु, ग्रेङ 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 ग्रिङ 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 हेर्नु गोली बोकेर है। यहाँ फेरि यता पोका हुनुपर्छ गोलीको। म 500 राउन्ड पुरै रङ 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 गरेर उहाँ दुश्मन हान्नुपर्ने मान्छे, सशस्त्रमा पुलिसमा जाई खानुपर्ने मान्छे, के गर्नु, पढाइ छैन, जिरो हो, काम छैन।
पढाइ नभएपछि कामै छैन।
जति बल भए पनि के, जत्रो भात खाए पनि केही न केही।
अब सिक्न चाहिँ सबै सिक्नु भएको रहेछ तपाईँले आर्मीको यताउता।
म कहाँ म कलाकार हुनुपर्ने मान्छे नि। अनि काली जान्छ गोरी आउँछ मलाई के को पिर, पिरतीलाई घर छँदैछ नि। म जो बेला पनि गएको, म अहिले पो तलबाट घाँस बोक्नुपर्छ। म पाखातिर गएँ भने अनि गीत गाएको घरमै 10 कप चिया खान्छु म, अर्कोमा गीत गाऊ भन्छ। ओहो हो त छ नि, यसले त हो, नजानेको त कहाँ गाउनु होइन
अब जान्ने छ र हो गाउने हो, नजाने भए किन भन्थ्यो र?
भन्छ। अनि फेरि यो कपाल पाएको छ मेरो 60 वर्ष पुग्नु त पाक्नु त मेरो 3-4 वर्ष भयो पाकेको त, अलिअलि अहिले त सेतै भयो।
वर्ष चाहिँ कति हुनुभयो तपाईँ त?
म 60 अनि 19 21 सालले गनिलो हो नि त, तपाईँलाई त पढ्यो 21 सालको हो।
पुगिसक्नुभयो 21 सालले। भयो भयो भयो।
अनि त्यो पनि बाबाआमाले तँ 21 सालको यति यति गतेको, यो बारको, यति बजे जन्मेको, तेरो नाम यो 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 गतेको, यति गतेको, यो बार तेरो बार, यो नाम भनेर पो तपाईँ बाबुलाई पनि त्यो आमा बाबुले भनेर पो थाहा हुन्छ, त्यो गाउँले भनेर हुँदैन होइन।
थाहा भयो हो।
अनि त्यस्तो म त आजभोलि त रुनु मन लाग्छ, के गर्नु, छालाको जुत्ता यति यति लगाएर छाताको चाहिँ ग्राम ग्राम के क्या ड्याङ ड्याङ ड्याङ। अनि फेरि म गाछतिर बसेँ भने टाक यसो भएर यसो घुम्नुपर्छ, यसो गर्नुपर्छ है। यता गऱ्यो भने त यता गर्दैन है है। फेरि यता सुन्नु, यता घुम्यो भने त उल्टो हुन्छ, फेरि हान्छ नि गोलीले, फेरि यता चाहिँ घुमेर
अच्छा, दाहिने घुम्नु पर्छ।
दाहिने हुनुपर्छ नि, यो यसो दाहिने हुन्छ, नभए त ठोकिहाल्छ नि त्यही गोली लिएर। तेरो मानी हो त बदमास।
भन्छ।
ल
मैले चाहिँ यहाँसँग भेट भएपछि एउटा अद्भुत कुरा चाहिँ के जाने भन्नुहुन्छ भने मान्छे आफ्नो सपना पछ्याउनतिर लाग्नुपर्छ होइन, जतिसुकै बाधा भए पनि आफूले मन परेको काम चाहिँ गर्नुपर्छ। यहाँ 60 वर्षको मान्छेले आफू आर्मी नहुँदाको पीडा मलाई चाहिँ
ल, म आर्मी भयो भने त म आजभोलि म अहिले म ल अहिले मैले यो राखेर यो ऊ माथि त्यो कुनादेखि हामफाल भन्नु त्यो मलाई पुरस्कार दिनु पर्यो फेरि। जत्रै कालो होस्, 10 मिटर होस् 20 मिटर होस्, हामफालेपछि हामफाल त खोलासम्म खोज्नु हो त्यस खालको मान्छे।
होइन, मैले माने यहाँको तपाईँको यो देख्दाखेरि चाहिँ अद्भुत छ यो जोस होइन।
ल ल म हेर्छु, ल हेर्छु, म यहाँ साँच्चै हुन्छ हामफाल भन्नु त हामफाल हो त फुत्तै।
यहाँ हेर्नु, होइन होइन, यता
ल ल
होइन होइन, फार्म फाल्न कोही
अहिले यता सुन्नु, म अहिले पुलिसले समाउन आयो भने
तपाईँलाई झुन्छ अन्त।
कहाँ त्यो जग्गा पौडी भन्दा भिरमा गएर हाम फाल्छ, केही पर्छ त्यता र होइन, पैसा त फल्छ नि, बाँचे मान्छे खान्छ नि। जहाँ ठो दुनियाँले त्यसले लट्ठीले अनुसन्धानमा यो पुलिसले के गर्छ, यहाँ उसलाई लगेर यहाँ चिसोमा राख्छ। हो बाबु त्यहाँ बस्छ पुलिस, म यहाँ बस्छु। अनि दिउँसो ठोरी दिउँसो हान्दैन त उसले त, राति बत्ती मार्छ।
राति हान्ने।
अहिले मलाई दुख्यो, तँ जानेको छोरा कसलाई कुट्छ तँलाई?
ए त्यसो भए तपाईँ जानुभएको जेलमा?
होइन सुन्ने आएको छ के अरू अरू थुनेको ठाउँमा कुटेको।
अच्छा, त्यस मलाई पनि थाहा थिएन यो कुरा त, नयाँ भन्नुभयो तपाईँले।
ल देख्ने कुरा कुट्यो भने उसलाई इकदारी राख्छ भेटेको ठाउँमा, थाहा छ पुलिसलाई? उसले त अनुसन्धानमा कुट्छ, यो त बत्ती मार्छ र आउने पाला पालासित।
अनि ठटाउने हो।
अनि कसले खाने तँलाई, हामीले कुटेको छैन भन्छ। त्यो देख्ने कुरो भने त त्यो कहाँ पाएको त्यो?
त्यो त पछि उसले पनि मार्छ,
उसले पनि त उता अब
कसले पिट्यो उसले त रिस हुन्छ।
हो, अनि त्यसले देख्ने गरी कुट्दैन
अच्छा अच्छा, यो कुरा पनि मैले नयाँ थाहा पाएँ है। पुलिसमा भएको साथीहरूलाई त सायद थाहा होला होइन, होला त्यो सही, तपाईँले भनेकै सही होला, मलाई पनि त्यो कुरा चाहिँ हो जस्तो लाग्यो।
होइन, त्यो भन्दैन के भन्दैन। अनि त्यो अब ज्यानमार चाहिँ त अब ज्यानमारलाई चाहिँ अब दिउँसो उसले जतिखेर पनि कुट्छ, उसले भएको कुरा गर्नुपर्छ।
अरू अरू अब जस्तै फिक्स भएको छैन, अनुसन्धानमा छ।
अनुसन्धान उसले अनुसन्धान गरेपछि उसलाई पनि अलि रिस गर्छ, रिस उठ्छ त्यो थुन्ने मान्छेलाई। अनि ज्यानमारले त मलाई मेरो अनुसार, मेरो कारबाही अनुसार मैले गल्ती अनुसार कुट्यो भन्ने पनि हुन्छ होइन। मैले उसलाई काट्यो मार्यो भन्दाखेरि उसलाई पनि अब उसँग त उसले अनुसन्धान भरमा उसलाई लगेर ठटाइरहेको छ होइन। यो हरेक थाहा छ मलाई, हरेक थाहा भइसक्यो। म अब त्यसो त अब काठमाडौँमा पुलिसले मलाई पक्रेर लग्यो के,
तपाईँले
त्यो पनि अब मेरो बाबामा त बोक्दैन होइन। अनि त्यहाँबाट अनि मर्ने मान्छे झिकेर लग्यो के, झिक्नुलाई लग्यो मलाई। म जसदेवलमा त्यो भन्दा माथि उता। अनि यो जाँठो आफ्नो बाबामा त छुँदैन, यो कहाँ कहाँ कहाँको मान्छे, यो पहाडिया मान्छे कोही नबसेको कोठामा बस्छ है, एक्लै मरेर बसेको छ के। अनि एउटा बाक्स छ होइन, एउटा के भन्छ, एउटा दराज छ, झ्यालबाट झार्नुपर्छ कान्छा भनेर लग्यो मलाई चेकुबाट। हो हो, हामी त अब काम गर्ने मान्छे।
तपाईँलाई
जाँदाखेरि त तिन ढोका जाँदाखेरि त है तिन ठाउँ पुग्यौँ, तिन भर्याङ माथि अब घुमाउने, त्यो काठमाडौँ त घुमाउने भर्याङ हुन्छ, हामी यहाँको जस्तो होइन, यहाँको जस्तो हाम्रो अब काठको हुँदैन यो त यस्ताले त्यहाँ त कहाँ नि।
घुम्ने अग्लो पो हुन्छ।
अनि त्यहाँबाट दङ्ग गएर तिन काँडा जाँदाखेरि पुलिस तिन ठाउँ छ है। अनि माथि र चिराङकोमा गएपछि राँडी छोरा के भयो भने लात थाहा ए हाने मलाई त पानी पेटमा फुर्लो गरेर म त तल आइपुगेँ म त है। ए अनि त्यहाँबाट त बाहिर निकालेर मलाई त्यो दुईवटा पुलिसले ल्याएर पानी ल्याएर है। अनि पानी खुवाए मलाई के सक्छ त्यसरी गाह्रो छ त मरे। अनि उनीहरूको ठुलो मान्छे फोन गरेको छ के है, सर सर मैले त हामी त अलिकति कुरेको थियो, त्यो लास झिक्ने मान्छे चाहिँ मऱ्यो, अब मैले पनि लैजाइन, त्यहाँतिर लगेर निकाइदिएँ, म त मरेको छैन है।
है।
तपाईँले त सुनिरहनु भएको छ।
मैले त सुने अब न यसले खोलामा लान्छ न पोल्छ यसले त, म त जिउँदैछु म त, अब यसले त सिधायो म। अब के अब सतेर उठौँ भने त फेरि मार्यो भने फेरि झिकाउनु लाउँछ नि।
मारिहाल्छ।
अब झिक्नु लगेको लास झिक्नु
लास झिक्ने काम तपाईँको हो।
यहाँ सुन्नु, मलाई लास भनेर लगेको पनि होइन मलाई। यो त मलाई त यो दराज छ, डोरी लगाएर झार्नुपर्छ भन्यो भन्यो भनेर गएको त लास त झिक्नुपर्छ अनि त्यहाँबाट लास त्यहाँबाट यहाँ अनि चम्चाले पानी फ्याँके मलाई यसरी
तपाईँलाई याद छ?
अनि म चाहिँ यहाँ सुन्नु, मरेको मान्छे त आँखा बाहिर हेरेको हेरेँ त हेरेको हेरेकै पऱ्यो के ल मान्छे त मऱ्यो। अब यसले सास त भित्रै फेरिरहेको छ मैले। ल लास्ट अब यही मर्ने भयो, मरेको रहेछ, अब के गरेर भन्यो भने अनि त्यहाँबाट म चाहिँ अब चिम्म गरौँ भने त भएन। अब धेरै हेर्दाखेरि त आँखा पनि दुख्छ क्या, 2-3 घन्टा हेर्दा आँखा त हेरेको मरेको मान्छे कोही कोही आँखाबाट जान्छ नि सास, आँखाबाट हेरेको हेरे मुख त यतिकै छ।
अच्छा।
अनि चम्चेले यस्तो त्यो चक्कुले चम्चेले अनि मेरो ठुर गर्थ्यो रानी छ लातले भन्छ फेरि।
पानी खुवाइदिन्छ।
ओहो मेरो दाँत भाँच्छ यसले, मुख भाँच्छ यसले, म हरेमा परिसकेँ म। अनि त्यहाँबाट यसो ओहो, अनि त्यहाँबाट म त पानी खेलाएपछि अनि झुर्कै उठ्नु त भने फेरि मलाई त उसले त मार्छ भने त्यो लास झिक्नु लाउँछ।
मारिहाल्छ पो।
अहिले त म त मऱ्यो नि भनेर त्यो डोक्सी खाएर मार्छ नि एक्लै पाएँ यसरी। अब सत्य उठ्यो भने त यता यता उता
यहाँ
ल 60 वर्षमा यति कुद्छु म
भागेर जानुभयो।
कहाँ यहाँबाट पुग्नुपर्छ पुगिसक्यो। अनि त्यहाँबाट ओइ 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 भन्छ होइन कसो अब यहाँतिर चाहिँ यस्तो डन पऱ्यो, यसो गरेको छैन हेरेर त्यहाँ
ल यहाँ आउनु। ओहो हजुर
कुद्छ है त्यहाँ कुद्छ त्यहाँ कुदेको देखिन्छ।
अबे के नदेखिनु। ल बन्द गरौँ होइन अब।
गर गर।
ल एकदम रमाइलो हो। यहाँ जस्तो अद्भुत मान्छे कमै पाइन्छ, यस्तो मजा गर्ने मान्छे। त्यही हो, सबजना आफ्नो मन लागेको काम गरौँ।
म त फिल्ममा खेल्नुपर्ने मान्छे, यस्तो मान्छे खिचिएको होइन,
होइन हो, यस्तो फुर्ती त कहाँ हुन्छ। 60 वर्ष काठमाडौँमा 60 वर्ष पुगेका मान्छेहरू तपाईँको अस्पतालमा सुत्या हुन्छ, हिँड्न नसक्दा हो।
हिँड्नु सक्दैन मान्छे। म अघि ल त्यस्ता ल त्यस्ता जाठा
ऊ फेरि ल दुईचोटि उफ्रिन्छ। ल ल ल अहिले राम्रो आएछ ल।
ल ल ल ल 1 2 3 4 5 6 7 9 ए मैले पनि जाठा भयो।
अद्भुत किसिम किसिम। ल अङ्कल ल।